यसपालिको चुनाव चाहिँ यो क्षेत्रीयता बचाउने चुनाव हो। किनभने अब हामीले हाम्रो वरिपरि के घटिरहेको छ र पहाडमा क्षेत्रीय दलहरूको अवस्था कस्तो छ भन्ने कुरा हामीले बारम्बार देखिरहेका छौँ। त्यसै गर्दा योपालि पहाडको चुनाव चाहिँ विकास त छँदैछ होइन, विकासको मुद्दा छँदैछ, तर त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो क्षेत्रीय दल नै बाँचेन भने क्षेत्रीय माग मर्यादाहरू पनि नबाँच्ने अवस्थामा खडा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले क्षेत्रीयतालाई बचाउनुपर्छ। क्षेत्रीयता बाँच्यो भने हाम्रो माग मर्यादा, हाम्रो जुन चाहिँ एसपिरेसन छ होइन, त्यो पनि बाँच्छ। सँगसँगै हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य बचाउनुको लागि पनि क्षेत्रीयतालाई मजबुत तरिकाले बचाउनु एकदमै आवश्यक हामीले देखिरहेका छौँ। अब हामी कस्तो अवस्थामा खडा छौँ भने हामीले अझ भारतीय जनता पार्टीकै गठबन्धनमा रहेका क्षेत्रीय दलहरू जो उहाँहरूको एलायन्स पार्टनरहरू थियो, पहाडबाट थियो, उहाँहरूको अवस्था यस्तो नाजुक अवस्था पुगेको छ। यो कुरालाई हामीले याद गर्नुपर्छ। किनभने हामीले सुरुबाटै भन्दै आयौँ कि यहाँ त रुल अफ फिस जस्तो भयो, समुद्रमा त्यो ठुलो माछाहरूले सानो माछाहरूलाई खाँदै खाँदै अस्तित्व नै सङ्कटमा पार्ने अवस्था हुन्छ। त्यस्तै चाहिँ भारतीय जनता पार्टीले पनि पहाडमा गरिरहेको अवस्था छ। अब आजको दिनमा हेऱ्यो भने योपालिको चुनाव अन रेकर्ड एउटा मात्रै क्षेत्रीय दलले आफ्नो ब्यानरमा अथवा आफ्नो सिम्बलमा आफ्नो नाम दर्ता गरेर चुनाव लड्दैछ, त्यो चाहिँ हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अन्य क्षेत्रीय दलहरू भए तापनि चुनाव लडिरहेको अवस्था छैन। यहाँनिर अन्य क्षेत्रीय दलहरूले योपालिको चुनावमा अफिसियल रेकर्डको अनुसारले चुनावमा दर्ता गरिरहेको अवस्था छैन। किनभने अब यहाँनिर क्षेत्रीय दलहरूमा पनि दुईवटै क्षेत्रीय दल मात्रै पञ्जीकृत क्षेत्रीय दल हो। अहिलेलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा पञ्जीकृत क्षेत्रीय दल हो जो चाहिँ चुनाव आयोगमा पञ्जीकृत छ। अनि अर्को चाहिँ हो गोर्खा जनमुक्ति मोर्चा। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीसँग एलायन्स गर्ने भनेर उहाँले आफ्नो क्यान्डिडेट दिइसकेपछि, भारतीय जनता पार्टीलाई सुम्पिसकेपछि उहाँहरू अब भारतीय जनता पार्टीकै सिम्बलमा उनीहरूले चुनाव लड्छ। त्यसको मतलब के हो भने दार्जिलिङबाट जो नमन राईज्यूलाई उहाँले टिकट दिनुभएको छ, नमन राई चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाको होइन। जसरी पहिला जीएनएलएफ पार्टीबाट निरज जिम्बाज्यू त्यहाँबाट चुनाव लड्नु हुँदै थियो, त्यति बेला निरज जिम्बाज्यू चाहिँ गोरा मोमोबाट अथवा जीएनएलएफ पार्टीबाट चुनाव लडेको थिएन। त्यति बेला चाहिँ अन रेकर्ड भारतीय जनता पार्टीबाट उहाँहरू बीजेपीबाट चुनाव लड्नु हुँदै थियो। योपालि नमन राई पनि बीजेपीबाट चुनाव लड्दैछ। त्यसले गर्दाखेरि यहाँनिर मोर्चा गोर्खा जनमुक्ति मोर्चाको कुनै रेकर्ड योपालि चुनाव लडेको रेकर्डमा आउँदैन। त्यसले गर्दाखेरि अब दार्जिलिङ छोड्छ उनीहरूले, कालिम्पोङ ए दार्जिलिङमा लड्छ है एलायन्स भएर, अनि खरसाङ र कालिम्पोङमा त उहाँहरूले चुनावै लड्दैन। अनि अरू अन्य दलहरूमा तपाईँको गोरा मोमोको के हालत छ भने आजको दिनमा गोरा मोमो त मोटामोटी समाप्त भइसकेको अवस्था छ। अब बीजेपी चाहिँ एउटा अजिङ्गर हो, अनि त्यसले चाहिँ यस्तो क्षेत्रीय दलहरूलाई चाहिँ निल्छ। अनि गोरा मोमो आज छ भने त्यो चाहिँ पेटभित्र, अजिङ्गरको पेटभित्र पुगिसकेको अवस्थामा गोरा मोमो छ, बाहिर छैन, बाहिर देखी रूपमा छैन। किनभने उहाँहरूको पञ्जीकरण पनि रद्द भयो। सँगसँगै उहाँहरू अब यो तिनवटै विधानसभा क्षेत्रबाट चुनाव लड्ने अवस्थामा पनि छैन र उहाँहरूले चुनावमा भाग लिनुबाट नै उहाँहरू वञ्चित भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि मोटामोटी जीएनएलएफ यहाँनिर अन्त भइसकेको अवस्था देखिरहेका छौँ। यो अन्त्य चाहिँ उहाँहरूकै एलायन्स पार्टनर होइन बीजेपीले गराएको हो। अनि अब अर्को पार्टीको रूपमा अन्तिम दौरमा चाहिँ मोर्चालाई हामी देख्दैछौँ होइन, गोर्खा जनमुक्ति मोर्चालाई हामी अन्तिम दौरमा देख्दैछौँ। योपालि प्रिभियस इयरमा जे जीएनएलएफसँग भएको थियो, अब चाहिँ गोर्खा जनमुक्ति मोर्चासँग त्यो दोहोरिनेवाला छ। अब रह्यो आइजिजिएफ। आइजिजिएफ पनि पञ्जीकृत पार्टी होइन, त्यसले गर्दा आइजिजिएफले लडेको चुनाव चाहिँ क्षेत्रीयताको चुनाव भनेर हामी भन्नु सक्दैनौँ। त्यो त इन्डिपेन्डेन्ट बडी भएर, इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उहाँहरूले स्वतन्त्र उम्मेदवारको रूपमा यो चुनाव लड्दैछ। त्यसले गर्दा अन रेकर्ड उहाँहरू क्षेत्रीय दल अथवा रिजनल पोलिटिकल पार्टी चाहिँ होइन। त्यसले गर्दा इन्डिपेन्डेन्ट, एज अ इन्डिपेन्डेन्ट उहाँहरूले नोमिनेसन फाइल गर्नुहुन्छ र लड्यो भने पनि इन्डिपेन्डेन्ट लड्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले भन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी मात्रै चाहिँ एज अ रिजनल पोलिटिकल पार्टीको रूपमा यहाँनिर चुनाव लडिरहेको अवस्था छ। हामी आफ्नो ब्यानरमा लड्छौँ, हामी आफ्नो सिम्बलमा लड्छौँ। अनि हामीलाई टिएमसी पार्टीसँग जहिले पनि अब सँगै राखेर उहाँहरूले हेर्नुहुन्छ, टिएमसी पार्टीको साँठगाँठ यसरी हेर्नुहुन्छ, त्यस्तो केही पनि छैन। टिएमसी पार्टीको एउटा उदार चित्त छ। बीजेपी भन्दाखेरि टिएमसी पार्टीको एउटा निर्दिष्ट र एउटा सफासँगले उहाँले स्पष्टसँगले उहाँले यो ठाउँ छोडेको अवस्था छ कि यहाँनिर चाहिँ रिजनल पार्टीलाई नै त्यो सिट दिनुपर्छ र रिजनल पार्टीले नै यहाँबाट चुनाव लड्छ भनेर उहाँहरूले त्यो अन्डरस्ट्यान्डिङमा, त्यो सम्झौताको हिसाबले यहाँनिर ठाउँ छोडिदिएको छ। उहाँहरूले हामीलाई जबरजस्ती थोपेर टिएमसी पार्टीको सिम्बलबाट लड्नुपर्छ र टिएमसी पार्टीको नामबाट नै चुनाव लड्नुपर्छ भन्ने बाध्यता गराएको छैन। त्यसले गर्दाखेरि अलिकति उहाँहरूले हामीलाई रिल्याक्सेसन दिएको छ र हाम्रो क्षेत्रीय पार्टीलाई यो ठाउँमा क्षेत्रीय पार्टी नै बाँच्नुपर्छ र क्षेत्रीय पार्टीले नै त्यो जनताको समस्याहरूलाई सम्बोधन गर्नु सक्छ भन्ने स्पष्ट अडान चाहिँ टिएमसी पार्टीले अगाडि राखिदिएको अवस्था छ।